तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। र फेरि पनि आजको यस वचनको सेवकाईमा म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। हामी परमेश्वरको उपस्थितिभित्र छौँ अनि परमेश्वरको उपस्थितिमा आनन्दको भरपुरी छ। हामीले जसै प्रभुलाई आराधना चढायौँ, हामी प्रभुको अगाडि आएका छौँ र हामीले थुप्रो कुराहरूलाई अध्ययन गरिरहेका छौँ। बिचबिचमा हाम्रो अध्ययनको श्रृङ्खलाहरू अलिकति यताउति भइरहेको जस्तो पनि भइरहेको छ, तर म विश्वास गर्छु तपाईँले यो कुरालाई सुनिराख्नु भएको छ, तपाईँले यो कुरालाई बुझिराख्नु भएको छ भन्ने कुरालाई। र हामीले हेर्दै गरेको हाम्रो अध्ययन चाहिँ प्रकाशको किताब 6 अध्यायको 6 पदलाई हामीले अध्ययन गरिरहेका छौँ। प्रस्थानको किताब, सरी, प्रकाशको किताब 6 अध्यायको 6 पदलाई अनि त्यसभित्र भएको तेल भन्ने शब्दलाई हामीले हेर्दैछौँ। सो म तपाईँलाई यो खण्डलाई तपाईँलाई म एक्सप्लेन गर्न चाहन्छु, बुझाउन चाहन्छु। तपाईँहरू सबैजनाले मसँग खोल्नुहोस् प्रकाश 6 अध्यायको 6 पद। यसलाई म पढ्छु अनि हामी प्रार्थना गर्नेछौँ र आजको वचनभित्र हामी पसिजानेछौँ। अनि यसरी लेखेको छ, अनि मैले 4 जीवित प्राणीहरूको माझमा एउटा यसो भनिरहेको आवाज सुने, एक दिनारमा 1 सेर गहुँ, एक दिनारमा 3 सेर जौ, औ तिमीले तेल र दाखमद्यलाई हानि नगर्नु भनिकन परमेश्वरको वचनमा बताएको छ। यो वचनलाई यति बेला हामी प्रभुको हातमा समर्पण गर्छौँ। तपाईँहरू जतिजनाले सुन्दै हुनुहुन्छ मसँग यो वचनलाई सुन्दै गर्दाखेरि आज यो वचनको सुनाइसँग हामीले हाम्रो विश्वासलाई जोड्नेछौँ। आउनुहोस्, यति बेला हामीहरू प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ। प्रभु, तपाईँको वचनलाई हामी विश्वास गर्छौँ। तपाईँको वचनमा लेखेको हर एक कुराहरूलाई प्रभु हामी विश्वास गर्छौँ, पत्याउँछौँ। प्रभु, तपाईँले भन्नुभएको छ, म उखानहरूमा म आफ्नो मुखलाई खोल्नेछु भनिकन। प्रभु पवित्र आत्मा, जसै आज यो वचनमा हामी सिक्दैछौँ, प्रभु पवित्र आत्मा, हामीले सिक्दै गरेको यो एक एकवटा वचनमाथि तपाईँको अनुग्रह रहेको होस्, सुन्नेलाई अनि प्रभु बोल्नेलाई दुवैजनालाई प्रभु मेरो ओठलाई तपाईँको वेदीको आगोले डामिदिनुहोस्। प्रभु, यति बेला सुन्नेहरूको कान पनि खतना भएको होस् र तपाईँको कुराहरूलाई सुन्न सकोस्। धन्यवाद प्रभु, यो सुन्दै गरेको वचनलाई म यीशु ख्रीष्टको रगत लाउँछु। प्रभु तपाईँले लिनुहोस् र तपाईँलाई महिमा हुन सकेको होस्। धन्यवाद। यस समयलाई तपाईँको हातमा राख्दै प्रभु माग्दछौँ आशिष पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। हुन्छ, परमेश्वरको वचनबाट हामीले के सिक्दैछौँ भन्दाखेरि चाहिँ परमेश्वरको वचनबाट हामीले 10 कन्याको दृष्टान्तको सन्दर्भमा यो वचनलाई हामी हेर्दैछौँ। र तपाईँले मसँग मत्तीको किताब 25 अध्यायलाई अब खोल्नुहोस्। तेलको बारेमा अध्ययन गर्दै गर्दाखेरि यो तेल के हो, किन जरुरी छ, किन हाम्रो जीवनमा यो तेल आवश्यक छ अनि यसको अर्थ के हो भन्ने कुरालाई परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। सो मत्तीको किताब 25 अध्याय, यहाँ भएको एक एकवटा शब्दलाई म तपाईँहरूसँग हेरिरहेको छु, हेर्न चाहन्छु। यसरी लेखेको छ, तब स्वर्गको राज्य 10 जना कन्या जस्तै हुनेछ जो आफ्ना बत्तीहरू लिएर दुलहालाई भेट्न निस्के। अनि तिनीहरूमा 5 बुद्धिमती र 5 मूर्ख थिए। मूर्खहरूले आफ्नो बत्तीहरू त लिए तर आफूसित तेल चाहिँ बोकेनन्। तर बुद्धिमतीहरूले आफ्ना बत्तीसँग आफ्नो भाँडाहरूमा तेल पनि बोके। तर दुलहाले ढिलो गर्दा ती सबै निन्द्राले लट्ट भए र निदाए। अनि मध्यरातमा कराएको आवाज आयो, हेर दुलहा आउँदैछन्, उनलाई भेट्न निस्क। तब ती सबै कन्याहरू उठे र आफ्ना बत्तीहरू मिलाए। अनि मूर्खहरूले बुद्धिमतीहरूलाई भने, हामीलाई तिमीहरूको तेलबाट केही देऊ न, किनकि हाम्रा बत्तीहरू त निप्दैछन्। तर बुद्धिमतीहरूले यसो भन्दै जवाब दिए, अह, नत्र त हामीहरू र तिमीहरूका लागि यथेष्ट हुँदैन, तर बरु बेच्नेहरू कहाँ जाऊ र आफ्नो निम्ति किन। अनि तिनीहरू किन्न गएको बेलामा दुलहा आइपुगे र तयार रहेकाहरू उनीसँग भित्र विवाहको भोजमा पसे अनि ढोका थुनियो। त्यसपछि अरू अरू कन्या पनि यसो भन्दै आइपुगे, हे प्रभु, हे प्रभु, हाम्रो निम्ति खोलिदिनुहोस्। तर उनले जवाब दिई भने, म तिमीहरूलाई साँचो भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। यसै कारण जागा रहो, किनभने तिमीहरूलाई न त मानिसको पुत्रको आउने दिन न त घडी नै थाहा छ। त प्रकाशको किताब 6 अध्यायको 6 पदमा हामी के पढ्छौँ भन्दाखेरि चाहिँ तेल र दाखमद्यलाई हानि नगर्नु भन्ने कुरालाई हामीले परमेश्वरको वचनबाट हामी पढ्छौँ। तर यहाँ हामी वचनमा हेर्दै गर्दाखेरि हामी के भेटाउँछौँ भन्दाखेरि यो उखानमा परमेश्वरको राज्यको बारेमा उखान दिँदै गर्दाखेरि परमेश्वरको राज्य चाहिँ कस्तो हो भन्ने कुरालाई बताएको छ। अनि यहाँ भन्दैछ कि अब स्वर्गको राज्य चाहिँ 10 जना कन्या जस्तो हुनेछ जो आफ्नो बत्तीहरू लिएर दुलहालाई भेट्न निस्के। सो उनीहरू बत्तीलाई लिएर दुलहालाई भेट्नु निस्केको यो हाम्रो एउटा उद्धार, प्रभुसँगको एउटा हिँडाइ, प्रभुसँगको एउटा जर्नीलाई यसले बताउँछ भने। अनि यहाँ के भन्दैछ, त्यसमा 5 जना चाहिँ बुद्धिमती र 5 जना चाहिँ मूर्ख थिए। मूर्खहरूले आफ्नो बत्तीहरू त लिए तर आफूसित तेल चाहिँ बोकेनन्। तर बुद्धिमतीहरूले आफ्ना बत्तीहरूसित आफ्ना भाँडाहरूमा तेल पनि बोके। तर दुल्हाले ढिलो गर्दा ती सबै निन्द्राले लट्ट भए र निदाए। सो दुल्हाले ढिलो गर्दा भन्ने कुरालाई हामीले परमेश्वरको वचनमा लेखेको छ कि प्रभु आफ्नो प्रतिज्ञाको बारेमा ढिलो गर्नुहुन्न। दोस्रो पत्रुस 3 अध्यायको 9 र 10 पदले के भन्छ भन्दाखेरि चाहिँ प्रभुले आफ्नो प्रतिज्ञाको बारेमा कहिले पनि ढिलो गर्नुहुन्न। अनि कतिजना मान्छेले अन्तको दिनमा भन्छ खै त प्रभुको प्रतिज्ञाहरू, अनि कतिजनाले भन्छ ओ प्रभु आउनुहुन्न अब। अनि कतिजनाले यस्तो यस्तो सिद्धान्त बनाइसकेको छ कि ओ अलरेडी प्रभु त आइसक्नु भयो त, अब त हामी त मिलेनियल किङडमभित्र छौँ, अब त हामी 1000 वर्षको राज्यभित्र छौँ इत्यादि यस्तो बकवास कुराहरू मानिसहरूले बनाएका छन्। त दुल्हा चाहिँ किन ढिलो आउनुभयो भन्दाखेरि चाहिँ प्रभुको वचन दोस्रो पत्रुस 3 अध्यायको 9 र 10 पदले हामीलाई सिकाएको छ। एकपल्ट म पढ्न चाहन्छु तपाईँलाई, तपाईँहरूले पनि मसँग खोल्नुहोस्। सो यसलाई म छिटो छिटो यो भन्न चाहन्छु किनभने आज म तपाईँसँग केही अरू कुरालाई बताउन चाहन्छु। दोस्रो पत्रुस 3 अध्यायको 9 अनि 10 पदमा यसरी लेखेको छ, आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्न भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान छन्। त कतिजना मान्छेले के भन्छन्, खै त अघिदेखि नै थियो स्वर्ग त है, पछिल्ला दिनहरूमा माथि 3 पददेखि पढ्यो भने यसको यही पहिलो दोस्रो पत्रुस 3 अध्यायको 3 देखि पढ्यो भने सर्वप्रथम त तिमीहरूले बुझ्नुपर्छ कि पछिल्ला दिनहरूमा गिल्ला गर्नेहरू गिल्ला गर्दै तिनीहरूका आफ्नै अभिलाषा अनुसार यसो भन्दै आउनेछन्, उहाँका आगमनको प्रतिज्ञा कहाँ गयो? किनकि पिता पुर्खाहरू सुतेका दिनदेखि नै सबै कुरा सृष्टिको सुरुदेखि नै चलिआएको जस्तै आज पनि छ। जानी बुझिकन पनि तिनीहरूले यो कुराको वास्ता गर्दैनन् कि परमेश्वरको वचनद्वारा स्वर्गहरू अघिदेखि नै थिए र पृथ्वी चाहिँ पानीबाट र पानीद्वारा नै बनाइयो। अनि यहाँ के भन्दैछ, मान्छेले चाहिँ के भन्छ अरे, खै त प्रभुको आगमन किन किन ढिलो भएको, आउनुहुन्न प्रभु भन्नेकन भनिरहेको छ। तर किन चाहिँ प्रभु ढिलो गर्नुभएको रहेछ भन्दाखेरि चाहिँ 9 पदको एन्सर दिएको छ। एन्सरमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्न भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिनीहरूप्रति धैर्यवान हुनुहुन्छ। त यहाँ चाहिँ किन चाहिँ दुल्हा ढिलो गर्यो, दुल्हाले चाहिँ किन ढिलो गरेको रहेछ भन्दाखेरि चाहिँ दुल्हाको इच्छा छ कोही पनि नाश नहोस्, किनभने यो मूर्ख स्त्रीहरू नाश हुन गइरहेको थियो। यिनीहरूले बत्ती मात्रै बोकेर गएको थियो, तेल बोकेर गएको थिएन। अनि बत्ती मात्रै बोकेर जानु र तेल बोकेर नजानु चाहिँ एउटा डरलाग्दो नाश हुने उनीहरूको एउटा के भन्नु, एउटा चिन्ह थियो। It was a sign for them, उनीहरूको लागि एउटा चिन्ह थियो। तर के भयो भन्दाखेरि चाहिँ दुल्हाले चाहिँ उनीहरू नाश नहोस् भनिकन इन्टेन्सनली है, इन्टेन्सनली नै दुल्हा चाहिँ ढिलाउनु भएको हो। हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, यहाँ यसो भनेर लेखेको छ 5 पदमा हेर्नुहोस्, तर दुल्हाले ढिलो गर्दा, सो ढिलो चाहिँ किन गरेको रहेछ है? ढिलो गरेको एन्सर चाहिँ दोस्रो पत्रुस 3:9 पदमा लेखेको छ। सो तपाईँले आफ्नो बाइबलमा दोस्रो पत्रुस 3:9 लेखिराख्नुहोस्, किन चाहिँ ढिलो गर्नुभएको, why does he delay? किनभने उहाँले चाहनुहुन्छ कि त्यो मूर्ख स्त्रीले पनि उद्धार पाओस् अथवा ऊ पनि त्यो राज्यभित्र प्रवेश गर्न पाओस् भनिकन इन्टेन्सनली ढिलो गर्नुभएको थियो। उहाँले टाइम दिनुभएको थियो। जसरी बुद्धिमती स्त्रीहरूले चाहिँ तेल एक्स्ट्रा ओइल लगेर गएको थियो, दुल्हा ढिलो आउँदाखेरि चाहिँ उनीहरू पनि एक्स्ट्रा ओइल लिएर आउन सक्ने समय थियो उनीहरूको हातमा, तर उनीहरूले के गर्यो, त्यसलाई वास्ता गरेन। तर यहाँ के भयो, र सबै निन्द्राले लट्ट भएर निदाए भनेको छ। सबैजना निदाए। हेर दुल्हा आउँदैछन्, उनलाई भेट्न निस्क। जब त्यस्तो स्वर आयो तब सबै कन्या उठेर आफ्नो बत्तीहरू मिलाए। अब दुल्हा आउनुभयो है भनेर भन्दाखेरि चाहिँ अब सबैजना उठ्यो भनेको छ। अनि अब यहाँ के भएको छ, अब तब सबै कन्या उठेर आफ्नो बत्तीहरू उनीहरूले मिलाए भन्दैछ। सो अब यो दुल्हा चाहिँ कति बेला चाहिँ उनीहरूसँग आयो त, अनि कति बेला चाहिँ उनीहरूसँग आयो त भन्दाखेरि चाहिँ एकदमै घोर अन्धकारको बिचमा है, मध्यरातमा भनेको छ। मध्यरात। अब यो मध्यरात भन्ने शब्दलाई आज म तपाईँहरूलाई एक्सप्लेन गर्न चाहन्छु। के हो यो मध्यरात भनेको? मध्यरात भनेको चाहिँ darkest hour of the night है, रातको सबैभन्दाखेरि कालो अन्धकारको समयलाई मध्यरात भन्छ। तर मध्यरात चाहिँ त्यो समय पनि हो जहाँ चाहिँ बिहानको भोर पनि खोलिन्छ। त्यो चाहिँ एउटा ट्रान्जिसन भन्छ त्यसलाई, पोइन्ट अफ इन्टरसेक्सन भन्छ त्यसलाई। दुईवटा कुरा छुट्टिने अथवा दुईवटा कुरा यसरी ओभरल्याप हुने टाइमलाई चाहिँ के भन्छ, मध्यरात भन्छ। दुईवटा टाइम, यस्तो समय जहाँ चाहिँ एउटा यस्तो नौलो बिहान है, परमेश्वरको करुणा हरेक बिहान नयाँ हुन्छ भनेको छ। त्यो नौलो बिहान सुरु हुँदै गर्दाखेरि चाहिँ त्यो अन्तिम रातको पनि अन्तिम पहर हुन्छ। अनि त्यो पहरको बारेमा चाहिँ बाइबलले हामीलाई बताएको कुरा आज म तपाईँहरूलाई एक्सप्लेन गर्न चाहन्छु, बताउन चाहन्छु। तपाईँले मसँग खोल्नुहोस् यशैयाको किताब 61 अध्यायलाई, 60 अध्यायलाई, सरी 61 होइन, 60 अध्यायलाई तपाईँले खोल्नुहोस्। अनि यसलाई म अलिकति पढ्न चाहन्छु। यशैया 60 अध्याय, 60 अध्यायको 1 देखि म पढ्न चाहन्छु। यसो भनेर लेखेको छ, उठ चम्की भनेर लेखेको छ। कतिवटा ठाउँमा लेखेको छ उठ प्रकाशमान हो भनेर लेखेको छ। र दुईटा एउटै कुरा हो है। उठ चम्की, किनकि तेरो ज्योति आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। अब यो वचनलाई नि, यो त यति साह्रो ठुलो वचन हो, यसलाई हामीले सजिलोसँगले मान्छेलाई हामी भन्छौँ, ओ परमेश्वरको महिमा तिमी माथि आएको छ। कहिले पनि तपाईँले त्यसरी नभन्नुहोस्, नेभर। कसैलाई प्लिज गर्नलाई पनि नभन्नुहोस्। तपाईँलाई लाग्यो नि परमेश्वरको महिमा एउटा मान्छेमाथि आएको छ, पवित्र आत्मालाई सोध्नुहोस् कति बेला आउँछ महिमा, महिमा आउँदा के हुन्छ, आज अलिकति एक्सप्लेन गर्न चाहन्छु। तर त्योभन्दा अगाडि उठ्नु भनेको छ। उठ्नु भनेको चाहिँ को उठ्नुपर्छ? एउटा सुतेको मान्छे, एउटा निदाएको मान्छेलाई चाहिँ उठ भनिकन भन्छ। यसो एउटा व्यक्ति अज्ञानतामा निदाएको अवस्था भनेको चाहिँ के हो? हाम्रो अज्ञानता, जहाँ चाहिँ हामीलाई केही पनि थाहा छैन। निदाएको मान्छेलाई उसको वरिपरि के हुँदैछ केही पनि थाहा हुँदैन। निदाएको बेला नै चोर पनि आउँछ, निदाएको बेलामै हत्यारा पनि आउँछ भनेको छ बाइबलमा। हितोपदेशको किताबमा एकछिनको सुताई, एकछिनको आरामको निम्ति छातीमा हात रखाई, एकछिनको उघाइले। त्यो भनेको चाहिँ के हो भने नि, जब हामी परमेश्वरको कुराहरूप्रति सुत्न थाल्छौँ है, यो अलिकति तपाईँलाई देखाउन चाहन्छु। हितोपदेशको किताब कहाँ लेखेको छ भने नि 24 अध्यायको 24 अध्यायमा लेखेको छ कि हामी एकैछिनको 24 अध्यायको 28 पदमा लेखेको रहेछ। ए सरी, 24 अध्यायको 28 पदमा होइन, 33 पदमा।
यो कहाँ लेखेको छ? हितोपदेश 24:33 खोल्नुहोस् तपाईँहरूले, यहाँ बुकमार्क राख्नुहोस् है, यशैया 60मा। अब यशैया 60, मत्ती 25 र यशैया हितोपदेश 24लाई हेर्दैछौँ हामी। सो तपाईँले मसँग त्यहाँ दुई तिनवटा बाइबल छ, म सधैँ तपाईँहरूलाई भन्छु सिक्दै गर्दाखेरि दुई तिनवटा बाइबल सँगै राख्नुहोस्, त्यसो गर्दाखेरि कहाँ के पढ्दैछ आफूलाई सजिलो हुन्छ। ओके, खोल्नुभयो तपाईँहरू सबैले? ओके, यहाँ के भनेर लेखेको छ है, माथि 30देखि नै हेरौँ, 30देखि नै हेर्छु, तर पढ्नु खोजेको चाहिँ 33 पद हो। यहाँ भन्दैछ, एउटा अल्छे मानिसको खेतबाट, एउटा निर्बुद्धि मानिसको दागबारीबाट भएर म गएँ। औ मैले हेरेँ, औ के देखेँ भने त्यो पुरै सुक्खा भएछ, त्यसको चारैतिर काँडा उम्रिरहेको रहेछ र झारले भरिएको रहेछ, त्यसको पर्खालका ढुङ्गाहरू भत्काएका रहेछन्। मैले हेरेँ औ राम्ररी विचार गरेँ, मैले सोचेर यो शिक्षा सिकेँ, एकैछिनको सुताई र एकैछिनको उघाइले आरामको निम्ति छातीमा एकछिनको हात रखाइले। तिनवटा कुरा, एकछिनको सुताई, लिटल स्लिप भनेको छ, लिटल स्लम्बर भनेको छ, and little folding of the hands भनेको छ। तिनवटा कुरालाई भनेको छ। तिनवटा, अलिकति एकछिन मजा गरिहाल्छु संसारमा, एकछिन। आज तपाईँहरू यहाँ आउनुभयो वचन सिक्नलाई, तपाईँले त्यो समय दिनुभयो, प्रभुलाई महिमा भएको होस्। तर तपाईँले यो पनि भन्न सक्नुहुन्थ्यो कि एकछिन आज म नजानु पर्यो, एकछिन आज नगर्नु पर्यो, एकछिन आरामसँगले बस्नु पर्यो। मैले पनि त्यही भन्न सक्ने थिएँ, आज त म भ्याइनँ, ए पास्टर बाउ आज त म आउन सकिनँ, तपाईँले मलाई जसले निम्तो दिनुभयो मैले निम्तारोलाई भन्न सक्ने थिएँ, आज त म भ्याउन सकिनँ। तर त्यो भनाइले, त्यो एकैछिनको बहनाबाजीले, एकैछिनको प्रभुको कुरालाई प्रोकास्टिनेसनले चाहिँ के गर्दो रहेछ त भन्दाखेरि त्यसको परिणाम चाहिँ माथि 30, 31, 30 र 31मा दिएको छ पहिला, अनि माथि रिजल्ट दिएको छ कुन कारणले गर्दाखेरि भयो भनेर चाहिँ 33 पदमा लेखेको छ। सो एकछिनको सुताई, एकछिनको उघाई, आरामको निम्ति एकछिनको छातीमा हात रखाइले चाहिँ के हुँदो रहेछ भन्दाखेरि उसको जीवनमा दुईवटा कुरा आउँदो रहेछ। 34 पद हेर्नुहोस्, 34 पदमा के लेखेको छ? दरिद्रता त माथि डाकु जस्तै आइपर्छ। दरिद्रता भनेको चाहिँ नि एउटा के भन्नु, स्पिरिचुअल पोभर्टी, मतलब आत्मिकी रूपमा यस्तो दरिद्र हुन्छ त्यो मान्छे। यद्यपि सांसारिक रूपमा त ऊ परिश्रमी होला नि, संसारको लागि चाहिँ अब कस्तो खालके हो भन्दाखेरि चाहिँ ऊ एकदम परिश्रम गर्ने व्यक्ति होला। संसारको लागि चाहिँ कतिजना मान्छे हुन्छ काम नगरी बस्नै सक्दैन, बस्नै सक्दैन। अनि त्यो एकदमै राम्रो कुरा हो, त्यसले हामीलाई शारीरिक रूपमा तन्दुरुस्त बनाउँछ। अनि हामीले काम गर्नुपर्छ, बाइबलले काम गर्दैन भने खाना पनि नखानु भनेको छ। तर यो चाहिँ आत्मिकी कुरा गर्दैछु मैले तपाईँसँग। आत्मिकी कुराहरूमा चाहिँ शरीरमा जोसिलो होला, तर आत्मिकी कुरामा चाहिँ के छ, त्यो मान्छे एकदमै लापरवाही छ, कमजोर छ, वास्ता गर्दैन। अन्त बाइबलले भन्दैछ एकछिनको सुताई, एकछिनको उगाई र एकछिनको आरामको निम्ति छातीमा हात राखाले चाहिँ दरिद्रता चाहिँ त माथि डाकु जस्तै आउँछ। दरिद्रता चाहिँ सो जब त्यो डाकु जस्तै आउँछ नि, त्यसले सबै हाम्रो आत्मिक जीवनलाई लुटिदिन्छ। त्यसै गर्दाखेरि त मान्छेहरू के हुन्छ, लुटिन्छ। जसरी हामीले बाइबलमा पढ्छौँ, इजाकको दुईजना छोराहरू थिए, याकुब र एसाउ। अनि एसाउ चाहिँ जेठा छोरा थियो। अनि के भयो, एकछिनको भोक थाम्नु नसक्दाखेरि के भयो, उसको जेठापनाको अधिकारलाई डाकुले लुटेको जस्तै आफ्नै भाइ थियो नि, तर के गरिदियो, लुटिदिइहाल्यो, लुटिदिइहाल्यो। एकछिनको आरामको छातीमा हात रखाइले चाहिँ के भयो, स्यामसन नाङ्गै भयो। स्यामसनको अभिषेक के भयो, लथालिङ्गै भयो। सबै उसको जीवनमा उसले कति पवित्र जीवन जिएर एउटा नाजरीको जीवन जिएको थियो, लथालिङ्गै भयो एकछिनको व्यभिचारले है। सो एकछिनको सुताई, एकछिनको आरामको निम्ति छातीमा हात रखाइले। सो कतिजना आज व्यक्तिहरूलाई यस्तो प्रकारले नाश भइरहेको छ, उनीहरू नाश भइरहेको छ। एकछिन मोबाइलमा समय बितायो, गएको थाहै भएन। एकछिनको उसले आफ्नो पैसा जुवामा हाल्नु थाल्यो। एकछिनको उसले नराम्रो सङ्गतिसँग सङ्गति गर्नु मन परायो, एकछिनको उसले बस्ने मन परायो त्यस्तो खराब सङ्गति, त्यसले चाहिँ के गर्दो रहेछ त भन्दाखेरि चाहिँ मान्छेको जीवनलाई लथालिङ्गै पार्दो रहेछ। तर नि प्रभु कस्तो कृपा निधान हुनुहुन्छ हामीसँग है। यशैया 60 अध्यायमा अघि पढ्दाखेरि भन्दैछ उठ उठ भन्दैछ। उठ्नु भनेको चाहिँ त्यो अवस्थाबाट उठ्नु। अब कतिजना चाहिँ अज्ञानताले गर्दाखेरि त्यो अवस्थामा पुगेको होला, किन उसलाई कसैले भनेको थिएन, उसलाई कसैले बुझाएको थिएन। तर आज सायद तपाईँ कोही यो वचनलाई सुन्दै गर्दाखेरि तपाईँ अज्ञानताको कारणले गर्दाखेरि यो ठाउँमा हुनुहुन्छ होला, त्यस्तै ठाउँमा ओ यो मान्छेले त मेरो जीवनको कुरा गर्दैछ भनेर तपाईँले भन्दै हुनुहुन्छ भने तपाईँको अज्ञानताबाट बाइबलले भन्दैछ उठ, अब राइज, उठ उठ। अनि जब उठ भनेर हामी भन्छ नि, उठ्नुपर्छ त्यति बेला चाहिँ वचनले जब हामीलाई उठ भन्छ, त्यो भनेको चाहिँ शारीरिक निन्द्राको कुरा गरेको होइन हो। शारीरिक रूपमा पनि हामी अल्छे भयो भने हामीलाई विभिन्न किसिमको रोगहरू लाग्छ हो। शारीरिक रूपमा हामी राति सुत्नुपर्ने हुन्छ, हाम्रो शरीरलाई रेस्ट चाहिन्छ, रेस्ट चाहिन्छ। तर यो उठ भनेको चाहिँ यो ओछ्यानबाट उठ्ने भन्दाखेरि पनि बेसी चाहिँ आत्मिक अवस्थामा उठ्नु। एउटा मान्छे आत्मिक रूपमा जागृत छ भने नि ऊ त्यतिकै सुतिरहन सक्दैन। म एउटा सेवक हो है, दिनभरि काम गर्दा रातभरि दिनमा कतिवटा मेसेज बोल्नुपर्छ कोही कोही बेला, यति साह्रो गलेको हुन्छ शरीर है। एकछिन प्रार्थना गर्नु टेबलमा बसे कि झुलिहाल्छ, ढलिहाल्छ, लड्नु खोजिहाल्छ। तर त्यति बेला गएर आफूलाई पनि अब मजाले सुतेर दिनभरि अब एक दुई दिन चाहिँ म बाइबल नपढ्नु पर्यो, एक दुई दिन चाहिँ म सेवा नगर्नु पर्यो भन्ने कुराहरू माइन्डमा शैतानले हाल्ने कोसिस गर्छ। रेस्ट पनि चाहिन्छ बडीमा भनेर के हुन्छ, कतिजना मान्छे चाहिँ सबै बन्द गरेर घुम्नु जान्छ। ओ मलाई ब्रेक चाहियो, म यसो विदेश घुम्नु जानु पर्यो, ओ मलाई ब्रेक चाहियो, आज त म बजार गर्न जानु पर्यो, ओ मलाई ब्रेक चाहियो, आज त म साथीहरूसँग बसेर गफ गर्नु पर्यो। हो त्यति बेला नै के हुन्छ, डाकुले आक्रमण गर्छ, लुटिहाल्छ। त्यसले त मौका मात्रै खोजिरहेको छ, त्यसलाई त एउटा मौका मात्रै चाहिएको छ है। तर बाइबलले हामीलाई भन्दैछ हामी उठ्नुपर्छ, उठ्नुपर्छ। किन दुलहाले चाहिँ ढिलो गरेको थियो भन्दाखेरि चाहिँ दुलहाले यस कारणले ढिलो गरेको थियो किनभने दुलहाले चाहन्थ्यो कि अरू 5 मूर्ख स्त्रीहरूले पनि आफ्नो बत्तीसँग तेल लगेको। आज किन यो शिक्षा हामी सिक्दैछौँ भन्दाखेरि नि यो शिक्षाले चाहिँ हामीलाई एक्स्ट्रा ओइल, अझै तेल लिकन हामीलाई अगाडि बढ्नमा सहायता गर्छ। सो उठ्नु भनेको चाहिँ आफ्नो त्यो अवस्थाबाट उठ्नु। अनि यो कुरालाई कहाँ लेखेको छ भन्दाखेरि चाहिँ इफिसीको किताब, अब फेरि यहाँ एउटा बुकमार्क राख्नुहोस् तपाईँ फेरि मसँग इफिसीको किताब 5 अध्यायको हामी कतिदेखि पढ्छौँ भने नि 5 अध्यायको 14 पदमा, 14 र 14 होइन माथिदेखि पढौँ, कहाँदेखि पढौँ भने नि 6देखि पढ्छु। 6देखि पढ्नु खोजेको चाहिँ मैले 14 पद, 14 पद हो, 14, तर म 6देखि नै पढ्छु है। यसो भनेर लेखेको छ, कसैले तिमीहरूलाई खोक्रा कुराले धोका नदेओस्, किनकि ती कुराको कारणले अनआज्ञाकारीहरूमाथि परमेश्वरको क्रोध पर्छ। यसकारण तिनीहरूसित सहभागी नहोव, किनकि एकपल्ट तिमीहरू अन्धकार थियौ, तर अब प्रभुमा तिमीहरू उज्यालो भयो। ज्योतिका सन्तान झैँ हिँडडुल गर, किनकि सबै भलाइ, धार्मिकता र सत्यतामा नै ज्योतिको फल पाइन्छ र प्रभुलाई मनपर्ने के हो सो सिक्ने कोसिस गर। अन्धकारको निष्फल कार्यहरूमा भाग नलेऊ, बरु तिनलाई प्रकट गरिदेऊ, किनकि तिनीहरूले गुप्तमा गरेका कामहरूका विषयमा भन्नु पनि शर्मको कुरा हो। तर ज्योतिद्वारा कुनै कुरा प्रकट गरिँदा त्यो प्रष्टै देखिन्छ। त्यो कुरा प्रष्टै देखिन्छ, त्यो ज्योति हो। जो कुरा प्रष्टै देखिन्छ त्यो ज्योति हो। यसैले त यस्तो भनेको छ, ए निन्द्रामा परेकोहरू जाग, जाग र मरेकोहरूबाट उठ र ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। सो उठ्नु भनेको चाहिँ के रहेछ है, त्यो अज्ञानतादेखि उठ्नु। उठ्नु भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अन्धकारको निष्फल कामहरूसँग केही पनि भाग नलिनु, है, वर्क अफ डार्कनेससँग, अन्धकारको कामसँग हामी सहभागी नहुनु भनेको छ। उठ्नु भनेको चाहिँ के भन्नु, अन्धकारलाई चाहिँ बरु भन्दाखेरि प्रकट गरिदिनु।
कतिजना मान्छे चाहिँ के हुन्छ, ओ म यसो गर्छु कि साथीसँग रेस्टुरेन्ट जान्छु र म चाहिँ रक्सी खाँदिनँ, ऊ रक्सी खाइन्जेलसम्म चाहिँ म त्यहीँ बसेर कोल्ड ड्रिङ्क्स खान्छु, सफ्ट ड्रिङ्क्स खान्छु। कतिजनाले के भन्छ, त्यसरी बस्छ। अब त्यो बस्दै गर्दाखेरि बाइबलले भनेको छ, पहिलो कोरिन्थी 15:33 पदले भन्छ, खराब सङ्गतिले चाहिँ असल चालचलनलाई के गरिदिन्छ, नाश गरिदिइहाल्छ, बिगारिदिइहाल्छ। है, ऊ त्यहाँ बिस्तारै बिस्तारै त्यो सङ्गतिमा बस्दा बस्दा त्यो गर्दै गर्दाखेरि त उसको साथीसँग ऊ सङ्गति गर्दा गर्दाखेरि ऊ के भयो, ऊ भित्र भएको ज्योति पनि बिस्तारै बिस्तारै निभ्न थाल्छ, निभ्न थाल्छ। अन्त त बाइबलले भन्दैछ, अन्धकारको निष्फल कामहरूसँग चाहिँ तिमीहरू के नगर, सङ्गति नगर। बरुभन्दा त्यो निष्फल काम चाहिँ यो चाहिँ गलत हो भनेर उनीहरूलाई भनिदेऊ। अब मान्नु नमान्नु आफ्नो कुरा हो नि त, तर तपाईँले प्रकट गरिदिँदाखेरि चाहिँ के हुन्छ, सायद म जस्तै अज्ञानतामा छ होला नि त त्यो मान्छे, ऊ पनि के हुन्छ, परमेश्वरको बचाइने ज्ञानभित्र आउँछ, परमेश्वरको बचाइने ज्ञानभित्र आउँछ। अनि यहाँ के भन्दैछ, किनकि तिनीहरूले गुप्तमा गरेको कुरा कामहरूका विषयमा भन्नु पनि शर्मको कुरा हो। तिनीहरूले जुन काम गर्दैछ गुप्तमा, त्यो भन्नु पनि लाज लाग्दो कुरा छ। तर ज्योतिद्वारा कुनै मानिस प्रकट गरिँदा त्यो प्रष्टै देखिन्छ। तर ज्योतिद्वारा जब त्यो प्रकट गरिन्छ, त्यो प्रष्टै देखिन्छ। त्यो कुरा जो प्रष्टै देखिन्छ त्यो ज्योति हो। जुन कुरा चाहिँ क्लियरली देख्छ त्यो चाहिँ लाइट हो भनिकन है। सो यहाँ भन्दैछ उठ, उठ्यौ भने चाहिँ के हुन्छ, तिमी अब प्रकाशमान हुन थाल्छौ। उठ्नु र प्रकाशमान हुनु। सो के भयो, अब यो उठ, मध्यरातमा चाहिँ के भयो, दुलहा आयो अनि भन्दैछ उठ है। अनि के भन्दैछ हेर्नुहोस् है, किनकि तेरो ज्योति आएको छ। जब हामी उठ्छौँ त्यहाँ चाहिँ ख्रिस्टको ज्योति आएको हुन्छ। जब हामी उठ्छौँ त्यहाँ ख्रिस्टको ज्योति आएको हुन्छ र प्रभुको महिमा चाहिँ हामी माथि उदाउन थाल्छ। उठ्नु थाल्ने बित्तिकै चाहिँ प्रभुको महिमा उदाउँछ। अघि मैले भने नि, जोसुकैले यो दिनहरूमा सजिलोसँगले भन्छ, ओ प्रभुको महिमालाई यहाँ आएको म देख्दैछु। प्रभुको महिमा नि, प्रभुको महिमा त्यस्तो हल्का प्रकारको छैन। प्रभुको महिमा चाहिँ कस्तो भयानक छ भन्ने कुरा म तपाईँलाई एक्सप्लेन गर्न चाहन्छु। तपाईँले मसँग हेर्नुहोस् प्रस्थानको किताब। प्रभुको महिमा चाहिँ कस्तो ठुलो कुरा हो भनिकन प्रस्थानको किताबमा मोसा र प्रभुको बातचितलाई तपाईँले हेर्नु भने नि, मोसाले जब माथिबाट व्यवस्था लिएर आउँदै थियो, तल चाहिँ इजरायलीहरूले पाप गरिरहेको थियो। अनि त्यो पाप गर्दै गर्दाखेरि चाहिँ मोसाले त्यो पार्टी पनि फुटाइदियो अनि परमेश्वरको अगाडि अन्तर्विन्ती गरेको छ है, अन्तर्विन्ती गरेको छ, प्रभु तपाईँले मानिसहरूलाई बदलाइदिनुहोस्। म प्रस्थानको किताब 33 अध्यायमा। अनि परमेश्वरले उसको अन्तर्विन्तीलाई सुन्नुभयो। अनि प्रभुले भन्नुभएको छ कि तैँले जे भन्छस् त्यो चाहिँ म तेरो लागि गर्छु है, तैँले भनेको कुरा गर्छु। प्रस्थान 33 को 17 पददेखि हेर्नुहोस्। प्रस्थान 33 को 17 पदमा यसरी लेखेको छ, म पढ्न चाहन्छु है। तब प्रभुले मोसालाई भन्नुभयो, तैँले भनेकै कुरा म गर्नेछु, किनकि तैँले मेरो दृष्टिमा निगाह पाएको छस् र मैले तँलाई नावैले चिनेको छु। अब तिनले भने, बिन्ती छ, मलाई तपाईँको महिमा देखाउनुहोस्। उहाँले भन्नुभयो, म तेरो सामने मेरो सारा विभव देखाउनेछु, तर तेरो सामने परमप्रभु नाउँको घोषणा गर्नेछु। अनि जसलाई म अनुग्रह गर्न चाहन्छु त्यसलाई म अनुग्रह गर्नेछु, जसलाई म कृपा देखाउन चाहन्छु त्यसैलाई म कृपा देखाउन चाहन्छु। र उहाँले भन्नुभयो, तैँले मेरो अनुहार हेर्न सक्दैनस्, किनकि मेरो अनुहार हेरेर मानिस जीवित रहन सक्दैन। जब मोसाले भने नि प्रभुलाई, प्रभु मैले तपाईँको निगाह पाएको छु है, तपाईँले मलाई के गर्नुहोस्, तपाईँले मलाई तपाईँको महिमा देखाउनुहोस्। हेर्नुहोस् 18 पदमा यो लेखिराख्नुहोस् ल तपाईँको बाइबलमा, सो that तपाईँले अर्को पालि महिमा देखाउनुहोस् है। मान्छेले सजिलोसँगले ओ म प्रभुको महिमा आएको देख्छु भन्छ, त्यस्तो कहिले पनि हुँदैन। हामीले जान्नुपर्छ है प्रभुको महिमा कसरी आउँछ, प्रभुको महिमा भनेको के हो। प्रस्थान 33 को 17 देखि लिएर तपाईँले कहाँसम्म हेर्नुहोस् भने 17 देखि लिएर 20 पदसम्म। विशेष गरिकन वर्ष 18मा चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ तिनले, मोसाले भनेको छ, तिनले भने बिन्ती छ मलाई तपाईँको महिमा देखाउनुहोस्, तपाईँको महिमा देखाउनुहोस् भनेर उसले भन्दैछ। अनि प्रभुले भन्नुभयो होइन, तैँले चाहिँ मेरो महिमालाई हेरेर बाँच्नु पनि सक्दैनस्, you cannot live. मेरो महिमा यति साह्रो ठुलो छ, त्यो महिमालाई देखेर कोही पनि मान्छे जीवित रहनु सक्दैन। त प्रभुको महिमा यति साह्रो ठुलो छ। तर यशैयाको किताब 60 अध्यायमा फेरि तपाईँ आउनुहोस्। यशैया 60 अध्यायमा त्यहाँ के लेखेको छ? उठ चम्की किनकि तेरो ज्योति आएको छ। अब ज्योति भनेको चाहिँ को हो भन्दाखेरि चाहिँ ज्योति भनेको चाहिँ येशू ख्रीष्टको कुरा गरेको है। येशू ख्रीष्टलाई यूहन्ना 1:4 अनि 5 ज्योति भनेर सम्बोधन गरेको छ। येशू ख्रीष्टले भन्नुभयो, अब यूहन्नाले भनेको छ कि यूहन्नाको किताबमा लेखेको छ उहाँमा जीवन थियो अनि त्यो जीवन चाहिँ मानिसको ज्योति हो। सो यूहन्ना 1:5 पदमा 4 र 5 पदमा यो कुरा लेखेको छ। सो त्यो ज्योति आएको छ र परमप्रभुको महिमा तँ माथि उदाएको छ। अब महिमा भन्ने कुरा चाहिँ यति साह्रो ठुलो रहेछ कि त्यो महिमा चाहिँ हामीमाथि उदाउनु भनेको चाहिँ कत्रो ठुलो। कसरी चाहिँ महिमा उदाउँछ त मेरो जीवनमा? अब नेक्स्ट क्वेसन, कसरी चाहिँ हामीले सोध्नुपर्छ जहिले पनि नि प्रभुको वचनलाई यसरी अध्ययन गर्नुपर्छ, कसरी चाहिँ प्रभुको महिमा चाहिँ म माथि उदाउँछ? कहीँ लेखेको छ बाइबलमा प्रभुको महिमा मेरो जीवनमा उदाउँछ भनेर कहीँ लेखेको छ? मैले सोध्नुपर्छ वचनअनुसार है। त यो कहाँ लेखेको छ भनेर यति बेला म तपाईँलाई देखाउन चाहन्छु। पहिलो पत्रुस 4 अध्यायको 11देखि 12देखि लिएर 14 पदसम्म। पहिलो पत्रुस 4 अध्यायको 12देखि लिएर 14 पदसम्म हामी पढ्नेछौँ। सबैले खोल्नुहोस्। पहिलो पत्रुस 4 अध्यायको 12देखि लिएर 14 पद। यहाँ के लेखेको छ? यसरी लेखेको छ, तपाईँले हेर्नुहोस् मसँग। प्रिय हो, तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तै तिमीहरू छक्कै नपर। सो के भन्दैछ? 3:12-14 होइन, 4 को पहिलो पत्रुस 4 अध्यायको 12 र 14 पदमा हामीले हेऱ्यो भने पाउँछौँ। सो यहाँ के भनेर लेखेको छ? प्रिय हो, तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुराहरू भए जस्तै तिमीहरू छक्कै नपर भनेर लेखेको छ। तर ख्रीष्टका कष्ट भोगमा सहभागी हुँदा रमाऊ, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक। यदि ख्रीष्टको नाममा निन्दित भयो भने तिमीहरू धन्यको हौ, किनकि महिमाका र परमेश्वरको आत्मा तिमीहरूमाथि रहनुहुनेछ। सो अघि यशैयाको 60:1 पदमा के भन्दैछ? उठ प्रकाशमान हौ, किनकि तेरो ज्योति आएको छ र परमप्रभुको महिमा चाहिँ तँ माथि उदाएको छ। त यो वचन हामी जोसुकैलाई क्लेम गर्छौँ होइन, को माथि कुन मान्छेको जीवनमा चाहिँ परमेश्वरको महिमा उदाउँदो रहेछ त? को हो त्यो व्यक्तिहरू भन्दाखेरि चाहिँ जो चाहिँ ख्रीष्टको नाउँमा निन्दित भएको छ। ख्रीष्टको नाममा निन्दित भयो भने तिमीहरू धन्यको हो। प्रभुले भन्नुभयो नि मत्तीको किताब 5 अध्यायमा, 5 अध्यायको 11, 12, 13 पदमा भन्नुभयो, 9देखि लिएर हामीले 13 पदसम्म पढ्यो भने धन्य हो तिमीहरू जब तिमीहरू वचनको लागि, धार्मिकताको निम्ति तिमीहरूले दुःखमा पर्छौ, खेदो पर्छ, मान्छेहरूले तिमीहरूको विरुद्धमा अनेकौँ किसिमको झुटा आरोपहरू लाउँछ, त्यति बेला रमाऊ, किनभने तिम्रो चाहिँ स्वर्गमा ठुलो इनाम हुनेछ। त्यो चाहिँ महिमा चाहिँ नि त्यस्तो ठाउँबाट आउँछ। महिमा भनेको चाहिँ धनको कुरा गरेको होइन, सफलताको कुरा गरेको होइन। मान्छेले ओ हामीले गलत कुरा गर्दाखेरि पनि हामीलाई एन्डोर्स गरेको, गलत काम गरिरहेको छ र पनि हजुर तपाईँले ठिकै गर्दै हुनुहुन्छ, त्यो चाहिँ महिमा होइन। महिमा चाहिँ कहाँबाट आउँदो रहेछ भन्दाखेरि चाहिँ जब हामी ख्रीष्टको नाउँमा निन्दित हुन्छौँ, पाप गरेर होइन, चोरेर होइन, ढाँटेर होइन। यसको मुनि लेखेको छ 15 पदमा हेर्नुहोस् त, यहीँ पहिलो पत्रुस 4 अध्यायको 15 पदमा भन्दैछ, तर तिमीहरूमध्ये कसैले पनि हत्यारा वा चोर वा खराबी गर्ने वा अर्काको कुरामा हात हाल्नेले जस्तै दुःख नभोग।
मान्छेले दुःख त थुप्रो प्रकारले भोग्दो रहेछ नि त। कसैले हत्यारा जस्तै, तपाईँले बेविचार गर्नुहोस्, तपाईँले एबोर्सन गर्नुहोस्, त्यहाँदेखि है तपाईँलाई दुःख हुन्छ नि, मनभित्र एउटा दुःख आउँछ है। त्यो चाहिँ ख्रिस्टको महिमा आएको होइन त्यो मान्छेको जीवनमा, त्यसलाई हामी ख्रिस्टको महिमा भन्न सक्दैनौँ। त्यो त हत्यारा झैँ दुःख भोगेको हो है। चोर जस्तै अर्काको चिज चोर्यो, पक्रा पर्यो, त्यहाँदेखि के भयो, लज्जित भयो है। कतिजना मान्छेहरू जेलखानमा परेका छन् अरे, अनि जेलखानमा गएर पुरा रुन्छन् अरे प्रभुलाई विश्वास गर्ने मान्छेहरू कि ओ प्रभु मलाई कष्टमा पर्यो, तपाईँको वचनअनुसार मैले कष्ट पाइरहेको छु, हेर्नुहोस् तपाईँ सत्यतालाई पालन गर्दा तपाईँलाई झ्यालखानमा हाल्यो भने चाहिँ ठुलो महिमा हो, त्यो चाहिँ ठुलो महिमा हो। तर चोर तपाईँलाई चोरेको कारणले गर्दा हाल्यो भन्ने त त्यो त महिमाको कुरा होइन। तपाईँलाई चोरीको दोष लाउनु सक्छ नि, प्रभु येशू ख्रीष्टलाई पनि हत्याको दोष लगायो, प्रभु येशू ख्रीष्टलाई पनि एउटा झुटा के भन्नु, हत्याको त होइन, माफ गर्नुहोस्, येशू ख्रीष्टलाई पनि एउटा झुटा कुराको दोष लगायो। मर्कुसको किताबमा लेखेको छ कि प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई यसरी भन्नुभएको छ, म त्यो पनि पढिदिनु पर्यो। मर्कुसको किताब तपाईँले मसँग खोल्नुहोस्। यो अहिले मेरो व्यक्तिगत अध्ययनमा म यहाँ मर्कुसको किताबमा छु अहिले, अनि मैले आज यो कुरालाई अध्ययन गर्दै थिएँ। मर्कुसको किताब 10 अध्यायको 34 पदमा लेखेको छ। मर्कुस 10 को 34 पदमा यीशुले आफ्नो चेलाहरूलाई भन्नुभएको यसरी लेखेको छ। माथिदेखि नै पढ्छु है, 33 देखि पढ्छु। हेर, हामी माथि यरूशलेमतिर गइरहेका छौँ, औ मानिसको पुत्र मुख्य पुजारीहरू र शास्त्रीहरूको हातमा पक्राइनेछ, औ तिनीहरूले उनलाई मृत्युदण्डको योग्य ठहराउनेछ भनेर लेखेको रहेछ। प्रभु येशू ख्रीष्टलाई पक्रिनेछ र जसरी गरेर पनि मृत्युदण्डको योग्य ठहराउनेछन् र उनलाई अन्य जातिको हातमा सुम्पनेछन् र अनि तिनीहरूले उनलाई गिल्ला गर्नेछन् र उनलाई कोर्रा लाउनेछन् र उनलाई थुक्नेछन् र उनलाई मार्नेछन्, अनि तेस्रो दिनमा उनी बौरी उठेर उठ्नेछन्। सो प्रभुलाई पनि उनीहरूले के गर्यो, मृत्युदण्डको योग्य दोषी ठहरायो। अब दोष नलगाई त कसैलाई मार्नै सक्दैन नि त, कुनै कानुन नै लाग्दैन नि त। तपाईँ धर्मी जीवन जिउनुहोस्, तपाईँको विरुद्धमा कुनै कानुन लाग्नु हो भने चाहिँ पहिला तपाईँले केही न केही गल्ती गरेको हुनु पऱ्यो नि त, अन्त त कानुन लाग्छ। सो प्रभु येशू ख्रीष्टलाई पनि के गर्यो, उनीहरूले मृत्युदण्ड योग्यको दोष लगायो। अनि त्यो दोष चाहिँ के थियो भन्दाखेरि ईश्वर निन्दाको दोष लगायो उनीहरूले। अनि आफैलाई म यहुदीहरूको राजा हुँ भनेर यो मान्छेले भन्यो भनेर रोमी साम्राज्य है, त्यति बेला चाहिँ रोमन्सहरूले चाहिँ कुनै अर्को राजा उठ्यो भने चाहिँ मारिदिइहाल्थ्यो। सो उनीहरूले के गर्यो, त्यसलाई समहाउ त्यो पोइन्टलाई प्रुभ गर्यो। सो त्यसरी नै हामी ख्रिस्टको खातिर निन्दित हुन सक्छौँ है, त्यो ठुलो कुरा होइन। यहाँ बाइबलले भन्दैछ, यदि ख्रिस्टको नाउँमा तिमीहरू निन्दित भयो भने तिमीहरू धन्यका हो, किनकि महिमाको र परमेश्वरको आत्मा तिमीहरूमा रहनुहुन्छ। तर तिमीहरूमध्ये कसैले पनि हत्यारा वा चोर वा खराबी गर्ने वा अर्काको कुरामा हात हाल्नेले चाहिँ दुःख नभोग। है, अब यो यसको न्यायाधीश हामी आफै हो। तपाईँले आफ्नो आज तपाईँ किन दुःख भोग्दै हुनुहुन्छ राम्रोसँगले विचार गर्नु भने थाहा पाइहाल्छु, मैले थाहा पाइहाल्छु। यदि मैले चोरेर दुःख भोग्दैछु, मैले ढाँट्न सक्छु नि तपाईँलाई, ओ मैले चोरेको छुइनँ भनिकन। तर भित्रको अन्तरात्माले त के गर्छ, गवाई दिन्छ, यो चाहिँ तेरो यही कारणले गर्दाखेरि हो, यो चाहिँ तैँले अर्काको कुरामा हात हालेको कारणले गर्दाखेरि दुःख भएको, यो चाहिँ तैँले यस्तो नराम्रो काम गरेको कारणले गर्दाखेरि दुःख भएको। तपाईँलाई गवाई दिन्छ तपाईँको आत्माले, तपाईँको आत्माले त्यो कुरालाई विटनेस गर्छ, टेस्टिफाई गर्छ। सो बाइबलले पनि भन्दैछ तिमीहरू चाहिँ त्यसरी चाहिँ दुःख नभोग, त्यस्तो हिसाबले तिमीहरूले दुःख नभोग भन्दैछ। तर यदि ख्रिस्टको नाउँमा तिमीहरू निन्दित भयो भने त तिमीहरू धन्यको हो। है, यीशु ख्रिस्टको नाममा निन्दित हुँदाखेरि चाहिँ हामीमा के हुँदो रहेछ, हामीमाथि चाहिँ महिमाको आत्मा ठहर्नु हुँदो रहेछ। सो यहाँ यशायाको किताब 60 को 1 पदमा लेखेको परमेश्वरको महिमा तँमाथि उदाएको छ भन्दाखेरि चाहिँ को माथि चाहिँ, कुन व्यक्तिमाथि चाहिँ परमेश्वरको महिमा उदाउँछ त्यो कुरा गरेको, कुन व्यक्तिमाथि चाहिँ परमेश्वरको महिमा उदाउँछ? के तपाईँ त्यो व्यक्ति हो जसमाथि चाहिँ परमेश्वरको महिमा उदाउँछ त? है, यसरी लेखेको छ। अब 2 पद हेर्नुहोस्। अब मध्यरात भन्ने शब्दमा आइपुग्दैछ भर्खर हामी अघि मत्तीको किताब 25 अध्यायको जुन चाहिँ मध्यरात 25 को कतिमा थियो? 5 पदमा थियो है। मध्यरातमा ए 6 पदमा, 6 पदमा छ मध्यरात भन्ने। सो यो अब यो चाहिँ कहाँ लेखेको छ? त्यो चाहिँ यशायाको किताब 60 को 2 पदमा। 60 को 2 चाहिँ तपाईँले मत्ती 25 को 6 पदलाई लेखिराख्नुहोस्। यसरी लेखेको छ, किनकि हेर अन्धकारले पृथ्वीलाई र घोर अन्धकारले जाति जातिका मानिसहरूलाई ढाक्नेछन्। अब यो अन्धकार जुन चाहिँ भनेको छ नि, यो अन्धकार भनेको छ, यसलाई हिब्रू भाषामा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ यसलाई दुईवटा शब्द चलाएको छ। एउटा जुन चाहिँ अन्धकार भनेको छ, माथिको हेर अन्धकार भन्ने पहिलो अन्धकारलाई चाहिँ हेसेक भनेको छ, HSEK भन्छ, हेसेक है, हेसेक भनिकन भनेको छ। हेसेक भनेको चाहिँ के रहेछ त? हेसेक भनेको चाहिँ त्यो भनेको चाहिँ अन्धकार, त्यो भनेको चाहिँ यस्तो गरिबीपन है, अनिकाल है, खाँचो, अभाव है, त्यो भनेको चाहिँ त्यो हेसेक भनेको चाहिँ। अनि फेरि त्यहाँदेखि त्यसको मतलब के रहेछ अर्को चाहिँ डिस्ट्रक्सन, विनाश। अब अहिले नि जे हुँदैछ नि पृथ्वीमा त्यही हुँदैछ। हेर्नुहोस् है, अहिले पृथ्वीमा माइजरी छ, अनिकाल छ, विनाश छ, डेथ छ, मान्छे मरिरहेको छ, इग्नोरेन्स छ, परमेश्वरको व्यवस्थाको मान्छेलाई ज्ञान नै छैन, इग्नोरेन्स छ, कहाँ जाँदैछ उसलाई थाहै छैन, वेयर is going. बाइबलमा भनेको छ कि अन्ध्यारोमा हिँड्ने मान्छेलाई चाहिँ थाहा हुँदैन ऊ कहाँ गइरहेको छ भनिकन यूहन्नाको किताब 12 अध्यायमा प्रभु येशू ख्रीष्टले भन्नुभयो है। यूहन्नाको किताब 12 अध्यायमा प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्नुभएको छ है, ज्योति हुँदै तिमीहरू ज्योतिमा हिँडिहाल, किनभने एक दिन यस्तो अन्धकार आउँछ है, त्यो अन्धकारमा मान्छेहरू कहाँ गइरहेको हुन्छ उसलाई थाहै हुँदैन भनेर लेखेको छ। आज हामी नि त्यस्तो टाइम्सहरूमा छौँ। यूहन्नाको किताब 12 अध्यायमा प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा यसरी लेखेको छ। यूहन्नाको किताब 12 अध्यायको 35 पदमा, यूहन्नाको किताब 12 अध्यायको 35 पदमा येशूले तिनीहरूलाई भन्नुभयो, अझ अलि बेर ज्योति तिमीहरूसँग रहन्छ, ज्योति तिमीहरूसँग छौन्जेल हिँडडुल गर, किनकि तिमीहरूलाई अन्धकारले नछोपोस्। अन्धकारमा हिँडडुल गर्नेले आफू कहाँ जान्छ सो थाहा पाउँदैन। तिमीहरूसँग ज्योति छौन्जेल ज्योतिमा विश्वास गर र तिमीहरू ज्योतिका सन्तान हुनेछौ। सो बाइबलले भन्दैछ यस्तो समय आउँछ, यस्तो समय आउँछ कि मान्छेहरू चाहिँ अन्धकारमा हिँड्छन्। मान्छेहरू चाहिँ यस्तो खालको समय आउँछ कि मान्छेहरू अन्धकारमा हिँड्छ। यो कुरालाई नि यो यशायाको किताब 60 अध्यायमा जुन अगमबानी गरेको थियो त्यही अगमबानी यहाँ भन्दैछ। त्यो अन्धकार भनेको चाहिँ यूहन्नाको किताब, अब तपाईँले यूहन्नाको किताब 12 अध्यायको 35 देखि लिएर 36 लेखिराख्नुहोस् यहाँ यो अन्धकारको छेउमा। यूहन्ना 12 को 35 देखि लिएर 36 पदमा है। सो बाइबलले भन्दैछ यस्तो अन्धकार आउँछ है, यस्तो अन्धकार आउँछ, त्यो अन्धकारमा हिँडडुल गर्नेले आफै कहाँ जाँदैछ त्यही थाहा पाउँदैन, उसलाई थाहै हुँदैन कहाँ जाँदैछ जाँदैछ। आज नि मान्छेलाई सोध्यो भने नि तिमी कहाँ जाँदैछौ स्पिरिचुअली भने उसलाई केही थाहा छैन, मतलब छैन, भोलिको लागि के राखेको छ है, त्यसले गर्दा आजै मजा गर, आजै पाप गर, भोलि कसले देखेको छ। ए प्रभुले चाहिँ हामीलाई भन्नुभएको छ भोलिको फिक्री नगर। ए प्रभुले हामीलाई भन्नुभएको छैन कि भोलिको दिन कसले पनि देखेको छैन पाप गर भनेको छैन, भोलिको लागि फिक्री नगर भनेर सिकाउनु भएको छ। त्यसको मतलब चाहिँ आज हामी जब फिक्री गर्छौँ नि, फिक्री गर्ने मान्छे के हुन्छ, ऊ कि त डिप्रेसनमा जान्छ, कि त ऊ डरले गर्दाखेरि काम नै गर्न सकिँदैन, रोकिएर बसेको हुन्छ। तर हाम्रो भोलिको दिन चाहिँ सुरक्षित छ है। पौलले भनेको छ दोस्रो कोरिन्थी 1 अध्यायको दोस्रो तिमोथी 1:12 मैले कसलाई विश्वास गरेको छु त्यो चाहिँ म जान्दछु, अनि म के छु, म निश्चिन्त छु। उसले भन्दैछ मलाई भोलिको दिन थाहा छ, मैले जुन कुरा उहाँलाई सुम्पेको छु त्यो चाहिँ प्रभुको दिनसम्म उहाँले सुरक्षित राख्न सक्नुहुन्छ। सो निष्फिक्री थियो, त्यो कुरा हामीले जानेपछि हामी पनि निष्फिक्री हुन्छौँ। तर यहाँ अब के हुँदैछ, घोर अन्धकारले चाहिँ मानिसलाई ढाक्दैछ। सो त्यसलाई के भनेको छ, त्यो पहिलो अन्धकारलाई चाहिँ हेसेक भनेको छ। अनि दोस्रो चाहिँ के भनेको छ, पहिलो चाहिँ अन्धकारले पृथ्वीलाई र घोर अन्धकारले चाहिँ जाति जातिका मानिसहरूलाई। सो अन्धकारले पृथ्वीलाई ढाक्छ भन्दाखेरि चाहिँ कतिजना मान्छेले चाहिँ के भनिरहेको छ आजको दिनमा, अब यस्तो डरलाग्दो दिन आउँछ कि पृथ्वी नै डल्लै अँध्यारो हुन्छ, ब्ल्याकआउट हुन्छ। अब फिजिकली हुन सक्ला, हुँदैन भनेर म कतै पनि भन्न सक्दिनँ है, किनभने त्यो घटना घटेको थियो अगाडि पनि। जब मिश्र देशबाट इजरायलीहरू निस्किँदाखेरि त्यो विपत्तिमा एउटा विपत्ति के थियो, यस्तो कालो छाम्नु सक्ने खालको अँध्यारो थियो, हुनसक्छ। तर प्रभुले भन्नुभएको कुरा चाहिँ आत्मिकी कुरा हो। सो मान्छेले चाहिँ त्यो अन्धकार कहिले चाहिँ अब सूर्यग्रहण हुन्छ भनेर चाहिँ त्यो सूर्यग्रहणलाई पो उसले घोर अन्धकार सम्झिरहेको छ, होइन। सूर्यग्रहण त हुँदै आएको हो कहिलेदेखि नै, तर आज मान्छे अज्ञानताको अन्धकारमा छ है। अनि घोर अन्धकारले चाहिँ पृथ्वी, अन्धकारले चाहिँ पृथ्वीलाई ढाक्छ अरे है, पृथ्वीलाई ढाक्छ। अनि त्यो पृथ्वी अन्धकारले पृथ्वीलाई ढाक्नु भनेको चाहिँ के रहेछ, त्यो भनेको चाहिँ झगडा, लडाइँ, गरिबीपन है, अज्ञानता, दुःख, दुष्टता। अनि अर्को चाहिँ के भन्दैछ, तर घोर अन्धकारले चाहिँ मानिसहरूलाई ढाक्छ। अन्धकारले चाहिँ पृथ्वीलाई ढाक्छ, तर घोर अन्धकारले चाहिँ मानिसलाई ढाक्छ। अनि त्यसलाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ हिब्रू भाषामा चाहिँ आरापेल भनेको छ, ARAPEL। So यसलाई चाहिँ के भनेको छ, घोर अन्धकार। अब यो घोर अन्धकार चाहिँ कस्तो रहेछ त भन्दाखेरि चाहिँ यसलाई चाहिँ आरापेल भनेको छ। अब यो आरापेल भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ यस्तो खालके अन्धकार, जुन चाहिँ अन्धकार चाहिँ अब के भन्नु र, जुन चाहिँ अन्धकारमा चाहिँ मान्छेले केही पनि देख्दैन है, केही पनि जान्दैन, यस्तो डिप डार्कनेस, यस्तो अन्धकार। अब यस्तो बिचमा आज यो अन्धकारको बिचमा चाहिँ शत्रुले यस्तो भयानक काम गरिरहेको छ, हामीलाई थाहै छैन। हाम्रो अगाडिको मान्छेहरूले के भन्दैछ हामीलाई, त्यसको पछाडिको सन्देश के हो, उसले के गर्दैछ थाहै छैन। सो अघि घोर अन्धकारले चाहिँ पृथ्वीलाई ढाकेको थियो, तर मानिसहरूलाई चाहिँ सरी अन्धकारले चाहिँ पृथ्वीलाई ढाकेको थियो र मानिसहरूलाई चाहिँ घोर अन्धकारले आरापेल भनेको छ है। त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यस्तो यस्तो अन्धकार जो परमेश्वरले नै आउन दिनुभएको, लिटरली आउन दिनुभएको परमेश्वरले। सो त्यो अन्धकारले चाहिँ के हुन्छ अरे, पृथ्वीका मानिसहरूलाई ढाक्छन्, तर परमप्रभु चाहिँ तँ माथि उदाउनु हुनेछ। परमेश्वर चाहिँ तँ माथि उदाउनु हुनेछ। को माथि उदाउनुहुन्छ? अघि पहिलो पत्रुस 4 अध्यायको 13 अनि 14 पद अनुसार जो चाहिँ त्यो कष्टको बाटो भएर गएको छ, ख्रिस्टको दुःखमा सहभागी भएको छ, त्यो मान्छेमाथि चाहिँ के हुन्छ, ख्रिस्टको ज्योति हामीमा चम्किन्छ है, हामी उदाउनुहुन्छ र उहाँको महिमा चाहिँ तमा देखा पर्छ भनेर लेखेको छ। त्यो महिमा चाहिँ नि अब यस्तो समय आउँदैछ पृथ्वीमा, सुन्नुहोस्, जहाँ चाहिँ नि त्यो महिमाको छोराछोरीहरू, त्यो नयाँ तेलको छोराछोरीहरू चाहिँ अब पृथ्वीमा देखा पर्ने समय आउँदैछ। कमिङ। अहिले विरोध छ, अहिले निन्दा छ, तर नि यस्तो समय आउँछ। अब यस्तो समयभित्र हामी जाँदैछौँ। पाप चाहिँ बाइबलमा लेखेको छ चरम सीमामा पुग्छ भनेको छ। दानियलको किताब 8 अध्यायको 23 पदमा यस्तो चरम सीमामा पुग्छ भनेको छ। आज त्यो चरम सीमामा पाप पुगिसकेको छ अलरेडी, तर त्यसको बिचमा चाहिँ नि त्यो छोराछोरीहरू देखा पर्ने रहेछ जसमा चाहिँ परमेश्वरको ज्योति चम्किन्छ। अनि त्यो ज्योति चम्किनु भनेको चाहिँ मिलेनियल किङडमको कुरा गरेको। मिलेनियल किङडम, यीशु ख्रीष्टसँग 1000 वर्षको राज्यको कुरा गरेको। त अघि जुन चाहिँ मध्यरात भन्ने शब्द पढ्यौँ नि हामीले मत्तीको किताब 25 अध्यायमा, त्यो मध्यरात भनेको चाहिँ सायद तपाईँले बुझ्दै हुनुहुन्छ होला। मध्यरातको समयमा चाहिँ दुल्हा आउनुहुन्छ। मध्यरातको समयमा चाहिँ एउटा कराएको आवाज आयो, हेर दुल्हा आउँदैछन् र उनलाई भेट्न निस्क, उनलाई भेट्न निस्क। अब तपाईँ मसँग फेरि मत्तीको किताब 25 अध्यायको 6 पद हेर्नुहोस्। मत्ती 25 को 6 पद हेर्नुहोस्, यहाँ के लेखेको छ?
म पढ्नु पऱ्यो, तपाईँहरूले म सँगसँगै हुनुहुन्छ भन्ने कुरालाई म विश्वास गर्छु। यसरी लेखेको छ, अनि मध्यरातमा कराएको आवाज आयो, हेर दुलहा आउँदैछन्, उनलाई भेट्न निस्क। तब ती सबै कन्या उठे र आफ्नो बत्तीहरू मिलाए। अब त्यति बेला चाहिँ बत्तीको कुरा आयो। अघि रात नपरिन्जेलसम्म केही भएको थिएन, तर मध्यरातमा उनीहरू निदाइ नै राखेको थियो। मध्यरात भनेको नै त्यो अज्ञानताको समय रहेछ, जब चाहिँ अन्धकारले पृथ्वीलाई ढाक्छ, घोर अन्धकारले चाहिँ मानिसहरूलाई ढाक्छ। आज चाहिँ हामी त्यही एक्ज्याक्टली त्यही टाइममा छौँ। अन्धकारले पृथ्वीलाई ढाकिरहेको छ अनि घोर अन्धकारले चाहिँ मानिसहरूलाई ढाकिरहेको छ। यो समयमा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि चाहिँ यो समयमा चाहिँ हेर दुलहा आउँदैछ, उनलाई भेट्न निस्क भन्ने अब त्यो आवाज आउँछ है। अनि के हुन्छ, तब ती सबैजना कन्या उठे र आफ्नो बत्तीहरू मिलाए। अब त्यति बेला चाहिँ बत्ती मिलाउनु थाल्यो उनीहरूले। अनि बत्ती मिलाउँदै गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ अब र अनि मूर्खहरूले बुद्धिमतीहरूलाई भने, हामीलाई तिमीहरूको तेलबाट केही देऊ न, किनकि हाम्रो बत्तीहरू त निप्दैछन् है, हाम्रो बत्ती निप्दैछन्, अब चाहिँ सक्यो। अघि त जसोतसो चलिरहेको थियो काम, तर दुल्हा भेट्न आउँदाखेरि चाहिँ नि बिना बत्ती भेट्नै पाउँदैन रहेछ फेरि। किनभने लुकाको किताब 12 अध्यायले भन्छ तिमीहरूको बत्ती बलिरहेको। लुकाको किताब 12 अध्यायको 35 अनि 36 पदलाई पढ्यो भने तिमीहरूको बत्ती बलिरहेको, तिमीहरू कम्मर कसिएको है होस् भनेको नै। सो उनीहरूले के भन्दैछ यहाँ दुल्हालाई, ए सरी यो बुद्धिमती स्त्रीहरूलाई भन्दैछ, हाम्रो बत्तीहरू त निप्दैछन्, तर बुद्धिमतीहरूले हामीलाई तिमीहरूको तेलबाट केही देऊ न, किनकि हाम्रो बत्तीहरू निप्दैछन्। तर बुद्धिमतीहरूले यसो भन्दै जवाब दिए, अह, नत्र त हामीहरू र तिमीहरूको लागि यथेष्ट हुने छैन। अब यो वचनलाई अलिकति एक्सप्लेन गर्न चाहन्छु। अब त्यो समयमा बुद्धिमती स्त्रीलाई माग्यो उनीहरूले तेल, उसले भनेको छ कि तर हामीलाई र तिमीलाई पुग्ने छैन। अब हामी यस्तो टाइममा आउँदैछौँ जहाँ चाहिँ नि यो वचन पुरा हुँदैछ। अब यो वचनको बारेमा चाहिँ कहाँ लेखेको छ बाइबलमा भन्दाखेरि चाहिँ इजिकेलको किताब 14 अध्यायको 12 देखि लिएर 30 पद। एउटा बुकमा के राख्नुहोस् 25 अध्यायमा, र हामी एकैछिन इजिकेलमा जाउँ। इजिकेल 14 अध्यायको 12 देखि लिएर 20 पद, यसलाई म फटाफट पढिदिनु पर्यो, तपाईँले हेर्नुहोस्। अनि परमप्रभुको यसो भन्ने वचन म कहाँ आयो, हे मानिसको छोरो, जब देशले नराम्रो गरी विश्वासघात गरेर मेरो विरोधमा पाप गर्छन्, तब म त्यसमाथि आफ्नो हात बढाउनेछु, त्यसको रोटी रूपी लौरो भाँचिदिनेछु र त्यसमाथि अनिकाल पठाउनेछु, अनि त्यसको बीचबाट मानिस र पशुलाई नष्ट गर्नेछु। अब यो अघि भनेको हेसेक भन्ने शब्द थियो नि, हेसेक भनेको के हो? अनिकाल, घोर अन्धकार, नाश, विनाश। यशैया 60 को 1 पदमा लेखेको हेसेकको एक्सप्लेनेसन यहाँ देखिरहेको छ फेरि हामी बाइबलमा। सो तपाईँले यशैया 60 को 1 लेख्नुहोस् यहाँ 13 पदमा है, फेरि पढ्छु। हे मानिसको छोरा, जब देशले नराम्रो गरी विश्वासघात गरेर मेरो विरुद्धमा पाप गर्छ, म त्यसमाथि आफ्नो हात बढाउनेछु, त्यसको रोटी रूपी लौरो भाँचिदिनेछु र त्यसमाथि अनिकाल पठाउनेछु, अनि त्यसको बीचबाट मानिस र पशुलाई नष्ट गर्नेछु। त्यस देशमा यी तीन मानिस अर्थात् नुह, दानियल र अयुब नै भए तापनि उनीहरूले आफ्नो धार्मिकताद्वारा आफ्नै प्राणहरू मात्र छुटाउने थिए, परमप्रभु यहोवा भन्नुहुन्छ। अब यहाँ चाहिँ तपाईँले कति लेख्नुहोस् भने मत्तीको किताब 25 को अघि हामीले कहाँ पढ्यौँ, 25मा त्यो स्त्रीहरूले के भने हामीसँग 25 को 9 पद, मत्ती 25 को 9 लेख्नुहोस् यहाँ तपाईँको बाइबलमा। सो मत्ती 25 को 9 चाहिँ के भन्ने त्यो स्त्रीहरूले, अह हामीसँग पुग्ने मात्रै छ, हाम्रो तेलले तिमीहरूलाई पुग्दैन। आज सायद तपाईँ कसैको प्रार्थनामा, कसैको शिक्षामा, कसैको भनाइमा तपाईँ बाँचिराख्नु भएको होला। कतिजना मान्छे त्यस्तै छ नि है, अरूले प्रार्थना गरिरहेको छ, छोराछोरीहरू आमा बाउको प्रार्थनामा बाँचिरहेको छ, जीवन लापरवाही जिरहेको छ, प्रभुको कुरालाई पत्याएकै छैन, विश्वास नै गरेको छैन। तर त्यो घटनाको बारेमा चाहिँ अलरेडी इजिकियलद्वारा प्रभुले बोल्नु भएको छ। अब जब त्यो समय आउँछ अरे नि, यशायाको किताब 60 अध्यायको 1 र 2 पदमा त्यहाँ लेखेको अनुसार त्यति बेला चाहिँ के हुन्छ अरे, त्यो देशमा 3जना मानिस नुह, दानियल र अयुब नै भए भने पनि, अब नुह जस्तै धार्मिकताको प्रचारक, दानियल धर्मी जीवन जिउने मान्छे धार्मिकताको प्रचारक, दानियल धार्मिकताको प्रचारक, यिनीहरू तिनैजना भए तापनि अब उनीहरूले आफ्नो धार्मिकताद्वारा आफ्नै प्राणहरू मात्र छुटाउने थिए, परमप्रभु यहोवा भन्नुहुन्छ। हेर्नुहोस्, प्रभुले भन्नुभएको यो त्यो घोर अन्धकारको समयमा चाहिँ नि, अहिले त के छ, सजिलो छ मान्छेलाई, मतलब अरू बेला साह्रो पर्यो, मतलब सजिलो छ, जीवनमा सफलता आइरहेको छ, सङ्गतिमा बस्दैन, ए घुम्नु गएर कता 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 साह्रो पऱ्यो नि, अलिक बिमार भयो, डक्टरको रिपोर्ट राम्रो आएन, हतार हतार सेवामा आउँछ, एक दुई दिन पुरा जागृति आएको जस्तो बेहोरा देखाउँछ। अनि के हुन्छ, मण्डलीलाई प्रार्थना गरिदिनुहोस् मेरो लागि, यो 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 हजारौँ ठाउँमा, हजारौँ ठाउँमा यसलाई पनि प्रार्थना गर्दै त्यसलाई पनि प्रार्थना गर्दै भनिरहेको छ। तर नि त्यो दिनमा चाहिँ नि नुह, दानियल र अयुब जस्तो धर्मी मान्छेहरू छ भने पनि उनीहरू मात्रै बाँच्छ अरे, उनीहरू मात्रै बाँच्छ। आज यो शिक्षा नि नुहले के गर्यो भने नि, भन्यो ओ मानिसहरू पश्चाताप गर, तिमीहरूले हेर ठुलो जल प्रलय हुन आँटेको छ, यस्तो समय आउँदैछ, तिमीहरू आऊ यो जहाजमा आऊ, मलाई बनाउनु पनि सघाउ भन्यो होला सायद। तर के गर्यो, ठट्टा गर्यो, यो मान्छे के हो यस्तो नभएको कुरा, झुटा शिक्षा सिकाएर के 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 भन्यो होला उसलाई। तर जब जल प्रलय भयो नि है, नुह र नुहको परिवार बाँचे त्यति बेला चाहिँ। तर अब यो आउने टाइममा चाहिँ नि नुहको परिवार पनि बाँच्दैन। नुहको पत्नी बाँच्यो भनेको छ नि यहाँ, नुह, दानियल र अयुब तिनजना मात्रै, उनीहरू जस्तो धर्मी मान्छे छ। अघि त के भयो, नुहको धार्मिकताले गर्दाखेरि त्यो जहाजभित्र चाहिँ नि मान्छेहरू पस्यो, अरू पनि पस्यो, उसको छोरा पस्यो, तिनजना छोराहरू, तिनजना बुहारीहरू, उसको पत्नी पस्यो। तर त्यो टाइममा यो बुद्धिमती र मूर्ख स्त्रीहरू छुट्टिने समयमा चाहिँ त्यो बुद्धिमती स्त्रीले के भन्यो, हामीलाई पुग्ने र तिमीलाई पुग्ने यथेष्ट छैन। अब हेर्नुहोस् है, 15 पदलाई पढ्छु यसकै, 14:15। यदि मैले दुष्ट पशुहरूलाई त्यस देशबाट भएर हिँड्न लाएँ भने पनि, तिनीहरूले त्यसलाई निसन्तान पारेर त्यो उजाड भयो भने पनि, यहाँसम्म कि ती पशुहरूको कारणले कोही त्यहाँबाट भएर जान सकेन भने, औ त्यस देशमा 3 मानिसहरू नै भए तापनि मेरो जीवनको कसम परमप्रभु यहोवा भन्नुहुन्छ, उनीहरूले न छोराहरूलाई छुटाउन सक्ने थिए न छोरीहरूलाई, तर उनीहरू आफै मात्र छुटाइने थिए र त्यो देश चाहिँ उजाड हुने थियो। अघि नुहाले त छुटाएको थियो उसको छोराछोरीलाई, तर नि अब चाहिँ छुटाउँदैन, सक्दैन, अब चाहिँ त्यो पनि सक्दैन भन्दैछ, भूमि नै उजाड हुन्छ भन्दैछ। अब फेरि 17 पद हेर्नुहोस्, अथवा मैले त्यस देशमाथि तरवार ल्याएँ भने हे तरवार त देशबाट भएर जा भनेर त्यसको बिचमा मानिसहरू र पशुलाई नष्ट गरे भने, अनि त्यस देशमा यी 3 मानिसहरू नै भए तापनि प्रभु यहोवा भन्नुहुन्छ, मेरो जीवनको कसम उनीहरूले न छोराहरूलाई छुटाउन सक्ने थिए न छोरीहरूलाई, तर उनीहरू आफै मात्र छुटाइने थिए। है, के भन्दैछ, घरिघरि भन्नुहुँदैछ, घरिघरि भन्नुहुँदैछ। अथवा त्यस देशमा मानिस र पशुलाई नष्ट गर्नलाई मैले त्यसमा महामारी पठाएँ, रगत बगाइकन त्यसमाथि आफ्नो क्रोध खनाएँ भने त्यस देशमा नुह, दानियल र अयुब नै भए तापनि प्रभु यहोवा भन्नुहुन्छ, मेरो जीवनको कसम उनीहरूले न छोराहरूलाई छुटाउन सक्ने थिए न छोरीहरूलाई, तिनीहरूले आफ्नो धार्मिकताद्वारा आफ्नै प्राण मात्रै छुटाउन सक्ने थिए। हेर्नुहोस् है, यो रेभलेसनको किताब, प्रकाशको किताब 6 अध्यायमा लेखेको जुन चाहिँ त्यो छापहरू छ नि, यहाँ पनि त्यही छापको कुरा गरेको छ, यहाँ पनि त्यही छापको कुरा गरेको छ, महामारीको छापको कुरा गरेको छ, तरवारको छापको कुरा गरेको छ, अनिकालको छापको कुरा गरेको छ। एक्ज्याक्टली जे प्रकाशको किताब 6 अध्यायमा लेखेको छ नि, त्यही कुरा इजिकलको किताब 14 अध्यायमा लेखेको छ। आज हामी त्यस्तो टाइम्सहरूमा बाँचिरहेको छौँ। त के भयो, मूर्ख स्त्रीले त्यति बेला मागे नि, अब उसले पनि जीवन त जिइरहेको थियो नि है। सुन्नुहोस्, त्यसले गर्दाखेरि नि हामी चाहिँ कुनै हामीलाई बोलाउनु हुने चाहिँ डिनोमिनेसन होइन, हेर्नुहोस्, मानिसको परम्परा होइन, मान्छेको डक्ट्रिनहरू होइन, हामीलाई बोलाउनु हुने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। यस कारणले गर्दाखेरि येशू ख्रीष्टको बारेमा कुनै मान्छेले लेखेको किताब होइन, कुनै मान्छेले लेखेको किताब होइन, तर येशू ख्रीष्टको कुरालाई चाहिँ हामीले मान्नुपर्छ, प्रभुको वचनलाई चाहिँ हामीले मान्नुपर्छ। होइन भने चाहिँ के हुन्छ, उसले वचन मान्दैन, उसले वचन मान्दैन, उसले चाहिँ कुनै कसले भनेको लेखेको डक्ट्रिन। यो एउटा डरलाग्दो कुरा हो। कतिजना मान्छेले लेखेको डक्ट्रिनलाई पो फलो गर्दै गरेको हुन्छ। परमेश्वरको वचनमा नि उपदेशकको किताब 12 अध्यायको 11 र 12 पद, उपदेशकको किताब 12 अध्यायको 12 अध्यायको 11 र 12 पदमा के लेखेको छ? बुद्धिमानका वचनहरू गोठालोको लाठो झैँ छन् र तिनीहरूले सङ्कलन गरेका भनाइहरू दरिलो प्रकारले ठोकेका किल्लाहरू झैँ छन्, जो एउटै गोठालाबाट दिएका हुन्। सो भन्नुको मतलब प्रभुबाट आएको वचन मात्रै भनेको, अरू कसैको होइन। ए मेरो छोरा, तिनमा थपेका कुराहरूबाट होसियार बस भनेको छ। मान्छेहरूले जब तिनमा थपेर आफ्नै बनाउँछ नि, हो त्योदेखि चाहिँ होसियार बस। धेरै पुस्तकहरू बनाउने कामको अन्त्य हुँदैन, औ धेरै अध्ययनले शरीरलाई थकाउँछ भनेको छ। हेर्नुहोस् है, सो हामी चाहिँ नि त्यस्तो कुराहरूदेखि होसियार हुनुपर्छ, होसियार हुनुपर्छ। होइन भने चाहिँ हामी के गर्छौँ, ओ कुनै कसले भनेको अरे। तर नि अब के भन्दैछ, त्यो स्त्रीले मागे नि उनीहरूले तेललाई, मत्तीको किताब 25 अध्यायको 9 पदमा। तर बुद्धिमतीहरूले यसो भन्दै जवाब दिए, अह, नत्र त हामीलाई र तिमीहरूलाई यथेष्ट हुँदैन। इजिकेल 14:12 लिएर 20 पदसम्म हामीले पढिहाल्यौँ है। तर गएर बेच्नेहरू कहाँ जाऊ र आफ्नो निम्ति किन भनेको छ। त्यति बेला चाहिँ नि बुद्धिमती स्त्रीहरूले पनि उनीहरूलाई हप्काउँदैछ, हप्काउँदैछ, तेल बेच्नेकोमा जाऊ। को हो यो बेच्नेहरू चाहिँ? बेच्नेहरू चाहिँ तिनीहरू हो है, बेच्नेहरू चाहिँ तिनीहरू हो जसले चाहिँ परमेश्वरको कुरालाई आज किनबेच गरिरहेको छ, किनबेच गरिरहेको छ। मर्कुसको किताबमा हामीले हेऱ्यौँ भने 11 अध्यायको 15 पदमा येशू ख्रीष्ट जानुभयो अनि मन्दिरलाई सफा गर्नुभयो। त्यहाँ किनबेच भइरहेको थियो। उनीहरूले के गर्दै थियो? परमेश्वरको मन्दिरलाई चाहिँ डाकुको ओडार बनाइरहेको थियो। सो बेच्नेहरूकोमा त्यति बेला त्यो स्त्रीले भन्दैछ, ओ तिमी तेल बेच्नेकोमा जाऊ। यो तेल बेच्ने भन्ने कुरा के हो? यसलाई हामी अगाडिको दिनमा अध्ययन गर्छौँ। तर यो कुरालाई आज तपाईँले बुझ्नुहोस् कि कसरी चाहिँ अब हामी तयारी हुँदैछौँ। प्रकाशको किताब 6 अध्यायको 6 पदमा हामीले हेऱ्यौँ, तेललाई हानि नगर्नु, तेललाई हानि नगर्नु। किन तेल इम्पोर्टेन्ट छ? तेलको बारेमा हामीले यत्रो विघ्न कुराहरूलाई हेऱ्यौँ है। बत्ती प्रकाशमान हुनु, प्रकाशमान हुनुको लागि चाहिँ तेल चाहिन्छ। तेल भनेको रेभुलेसन हो, तेल भनेको चाहिँ अभिषेक हो है। अभिषेकले चाहिँ जुवाहरू भाँचिन्छ भनेको छ। सो हामीले परमेश्वरको वचनबाट यो एउटा कुरालाई सिक्यौँ। म विश्वास गर्छु तपाईँले आजको कुरालाई सुन्दै गर्दाखेरि, तपाईँले आजको कुरालाई सिक्दै गर्दाखेरि पवित्र आत्मा तपाईँसँग बोलिराख्नु भएको छ। आजको कुरालाई बुझ्दै गर्दाखेरि पवित्र आत्माले तपाईँको जीवनलाई यति बेला केही कुराहरू भन्दै हुनुहुन्छ। यदि तपाईँले आज ध्यान दिनुभयो आजको कुरालाई भने प्रभुले भन्नुभएको छ, सत्य के हो त्यो चाहिँ तिमीले जान्नेछौ भने सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउँछ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आउनुहोस्, हामीहरू यति बेला प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको वचनको लागि। धन्यवाद दिन्छौँ प्रभु तपाईँको वचनको सत्यताको लागि। प्रभु, यो सत्यताले चाहिँ हामी स्वतन्त्र बनिन सकौँ। हाम्रो जीवनमा तपाईँले ल्याउनु भएको कुराहरूलाई हाम्रो राम्रोसँगले बुझ्न सकौँ। धन्यवाद प्रभु, आजको यो समय हामी तपाईँको अगाडि आउँछौँ। तपाईँको वचनले हामीलाई प्रज्वलित गर्नुहोस्। हाम्रो जीवनमा प्रभु तपाईँको वचन क्रियाशील भएको होस्। धन्यवाद पवित्र आत्मा, आज हामीले सिक्ने एक एकवटा कुराले प्रभु तपाईँको नाउँ महिमित भएको होस्, तपाईँको नाउँ उचालिएको होस्। धन्यवाद पवित्र आत्मा परमेश्वर, यहाँ भएको एउटा वचन पनि नहराएको होस्, तर जुन कामको लागि तपाईँले पठाउनु भएको छ त्यो काम चाहिँ त्यसले पुरा गरेको होस्। तपाईँले आफ्नो चेलाहरूलाई भन्नुभयो, यूहन्नाको किताब 12 अध्यायको 35 र 36 पद, ज्योति तिमीहरूको बिचमा हिँड्दाखेरि नै तिमीहरू ज्योतिमा हिँडडुल गरिहाल, काम गरिहाल, किनभने एक दिन यस्तो समय आउँछ, अन्धकार आउँछ जब कसैले केही पनि गर्न सक्दैन। प्रभु साँच्चै नै आज ज्योतिको कामहरू हामी गर्न सकौँ, ज्योतिको हात हतियारहरूलाई हामी भिर्न सकौँ र प्रभु तपाईँलाई महिमा भएको होस्। धन्यवाद यो समयलाई, आज सिकेको वचनलाई यति बेला प्रभु तपाईँको रगत लगाई माग्दै प्रभु अब यहाँदेखि उसोको यो समयलाई तपाईँको हातमा राख्दै माग्दछु आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन।